हेलो हेलो साथीहरू, जय मसीह अनि नमस्ते। आरामै हुनुहुन्छ? के छ हजुरहरूको खबर? ल साथीहरू, यस समयमा चाहिँ हजुरहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई मेरो मिनी भ्लग आज मैले फर्स्टचोटि होइन, यो आलुको रोटी बनाउनलाई रेडी गर्दैछु साथीहरू। मैले पनि आजसम्म बनाएको छैन, पहिलोचोटि बनाउँदैछु। कस्तो हुन्छ हेरौँ है। मैले चाहिँ यहाँ चाहिँ साथीहरू दुई तिन दाना आलु चाहिँ लिएको छु है। यो हेर्नुहोस् त, यो दुई दाना भयो होइन, हेर्नुहोस् है, यो दुई दाना आलु भयो। योसँग जम्मा मैले चाहिँ तिन दाना आलुलाई चाहिँ रेडी गरिसकेको छु साथीहरू। अब म बनाउँदै जानेछु, कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, फर्स्टचोटि हो होइन आलुको रोटी चाहिँ बनाउन कोसिस गरेको। ल तपाईँहरू हेर्दै गर्नु होला है त साथीहरू। हात घलेर मर्न लाग्यो आलुको रोटी खाने हुँदा। साथीहरू, मैले रेडी गरिसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू हेर्नुहोस् है, मैले चाहिँ अलिकति मैदा पनि लगाएको छु। यसलाई चाहिँ मजाले म मिक्स गरिदिन्छु है त। हात अन्डा पनि सट्ट लगाइदिएर मजाले अब चलाएर मिक्स गर्ने हो यसलाई। ल, मिक्स भइसक्यो अन्डा पनि। पनि बसाइसकेँ है। अब हल्का म तेल लगाइदिन्छु। अब यसलाई चाहिँ झ्याप्पै छोपिदिन्छु है त। कस्तो हुन्छ साथीहरू हेरौँ ल। अहिले पहिलोचोटि बनाएको होइन, म पनि एक्साइटेड नै छु नि त, कस्तो हुँदो रहेछ भनेर। ल साथीहरू, एकैछिन छोपेको त कति छिटो डढ्दो रहेछ है यो त। अब पहिलोचोटिको चाहिँ यस्तै भयो, भरे चाहिँ अब सकेसम्म राम्रो बनाउने हो है। ल साथीहरू, तर राम्रै भएछ है यतिको। म त डढेछ भनेर कस्तो डराइसकेको थिएँ कि, मजाले डढिसकेछ नि ले भनेर। ल साथीहरू, पहिलोचोटि पोलेको चाहिँ यस्तो भएको छ है। अब यसलाई पनि छोपिदिउँ एकछिन। र अब अर्कोपट्टि कस्तो भएछ है हेरौँ ल। ल, दुवैपट्टि खतरा भएछ है लु। अब चाहिँ मेरो चित्त बुझ है। ल, अब यसलाई चाहिँ राखेर अर्को लगाउने छौँ है त। हो है, अब चाहिँ सकियो। अनि यता चाहिँ फेरि यसको अचारको लागि बन्दैछ है साथीहरू। अब चाहिँ ल, मैले जम्मा यति पोलेको छु। कतिवटा पोलेको छु है, दुईवटा, छवटा पोलेको छु है। ल, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो बनेको छ है मेरो लागि चाहिँ। साथीहरू, मैले चाहिँ थोरै मात्रै तेल लगाएँ है। साथीहरू, अब थोरै नुन राखिदिन्छु है त। अब चाहिँ भयो। मैले साथीहरू नुन लगाएँ।